दार्चुलाको ब्यास गाउँपालिका 2 काठे दुमलिङमा श्रम संस्कृति पार्टीका संयोजक तथा सांसद हर्क साम्पाङले गत चैत 24 गतेदेखि झोलुङ्गे पुलको शिलान्यास गरी देशभरका श्रमदाताहरूले निर्माण गरिरहेका छन्। निर्वाचन पूर्व नै प्रतिबद्धता गरेका साम्पाङले सामाजिक सञ्जालबाटै सहयोग उठाएर पुल बनाउन लागेका हुन्। जिल्लाको सदरमुकाम खलङ्गादेखि करिब 50 किलोमिटर उत्तरमा रहेको दुमलिङ गाउँमा अहिलेसम्म पनि सडकको ट्र्याक पुगेको छैन। यहाँका नागरिकले लामो समयदेखि नेपालतर्फको नुन, तेल, खाद्यान्न उपभोग गर्न पाएका छैनन्। गत वर्ष 2082 असार 28 गते गर्भवती श्रीमती जानकी बुढाथोकीका लागि पोषण र खाद्यान्न ल्याउन महाकाली नदीमाथि बनाइएको अवैध तुइन तर्दै भारत जाने क्रममा 28 वर्षीय नारायण बुढाथोकीले ज्यान गुमाएका थिए। 2050 यता मात्रै महाकाली नदी र आसपासका खोलाहरूमा तुइन तर्दै गर्दा यो गाउँ वरिपरिका 35 जना बढीले ज्यान गुमाइसकेका छन् भने एक दर्जन बढी बेपत्ता भएका छन्। यही दौरानमा हर्कले टिकटक चलाउँदै गर्दा वडा नम्बर 2 कै कल्चु बस्ने दिनेश धामीकी छोरी ग्रीष्मा धामीले तुइन तर्दै गरेको भिडियो देखेपछि दार्चुलाको तुइन हटाएर पुल बनाउने प्रतिबद्धता गरेको बताएका छन्।
टिकटक यसो हेर्दाखेरि एकजना नानी तुइनमा झुन्डेर जाँदै गरेको देखेँ। अनि पछाडिबाट आमा नै हुनुहुँदो रहेछ। जानु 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 भन्दै गरेको देखेको थिएँ। अनि नानी चाहिँ अलि डराइ डराइ गइराखेको जस्तो देखेँ। अहिले भर्खर माथि मैले त्यो नानीलाई देखेँ, अघि भेटेँ, फोटो खिचेको छु।
तर यही विषयलाई लिएर दार्चुलाबाट निर्वाचित सांसद गणेश सिंह ठगुनाले 100 मिटर आसपासमा अर्को पुल भएको टिप्पणी गरेका छन्। यद्यपि उनले हर्क साम्पाङको श्रमदानलाई भने सम्मान गर्ने बताएका छन्। जिल्लामा सयौं पुलहरू रहेको दावी गर्दै ठगुनाले महाकाली नदीमा एउटा मात्रै तुइन रहेको बताए।
तुइन उन्मूलन नेपाल भारतको सीमामा मात्रै छ, अरू ठाउँमा छैन। अहिले जसले जति भन्ने पनि झुटो कुरा हामीले गर्नु हुँदैन।
हजुर।
अहिले निर्माण भइरहेको ठाउँमा टुइन छैन। यो एकदम 1 2 3 म त्यहाँको सांसद हो। अहिले जहाँ उहाँले बनाइरहनु भएको छ त्यहाँ तुइन छैन, त्यहाँ चाहिँ काठे पुल हो।
हजुर।
त्यो काठे पुलको सट्टा उनले पुल बनाइरहेछन्। तर फेरि पनि त्यसको नजिकै तपाईँको दुमलिङमै पुल छ। यो तपाईँले यो आउँछ कि आउँदैन कहाँबाट हेर्नु, यो पुल
ए ओके,
यो 100 मिटरको आसपासमा पुल छ, झोलुङ्गे पुल। यो चाहिँ क्यामेराले देख्न मिल्छ कि देखिरहेछ होइन?
हजुर, देखिरहेछ, हजुर
यो पुल दुनियाँले देखोस्।
हजुर।
तर घट्टे खोलामै बाढी आएर विस्थापित भएका जीवन बुढाथोकीले भने सांसद गणेश सिंह ठगुन्नाले वस्तुस्थिति नबुझिकनै बोलेको बताएका छन्। 15-20 परिवार नै विस्थापित भएको ठाउँमा जीर्ण पुल देखाएर टन्नै पुल छन् भनेर बोल्नु गलत भएको उनको भनाइ छ। दुमलिङवासीहरू अहिलेसम्म पनि संरचनाबाट वञ्चित छन् भने सडक पुगेको छैन। अहिलेसम्म उनीहरूका लागि तुइनको जोखिम मोलेरै भारतसँग निर्भर हुनुको विकल्प छैन।
ठ्याक्क पारेतिर यो गर्भा जिप्ती भन्ने ठाउँमा छ नि, त्यहाँ त एकदम सस्तोमा रासन खान्छन् उनीहरू, नुन तेल अनि त्यसो मट्टी तेल अनि जस्तो यो चामल भयो, ग्यास सिलिन्डर सबै सस्तोमा पाउँछन्।
अँ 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 ग्यास सिलिन्डर।
त्यही फरक छ कि यहाँ त दोब्बर हिसाबले महँगोमा खान्छन् यहाँको जनता।
ए।
दुमलिङवासीहरूको पीडा राज्यले नसुने पनि एउटा राष्ट्रिय पार्टी संस्कृतिका दलका नेता तथा सांसद हर्क साम्पाङले आफै सीमा क्षेत्रमा गएर बुझेको स्थानीय बताउँछन्। दुमलिङवासीहरूकै आग्रहमा यति बेला उनले काठे दुमलिङमा झोलुङ्गे पुल बनाइरहेका छन् भने नेपाल भारत जोड्ने झोलुङ्गे पुलका लागि पनि प्रयास गरिरहेको बताएका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आफ्नै देशबाट गाउँ पुग्न नेपाली सेनाले निर्माण गरिरहेको तिङ्कर सडकमा पर्याप्त बजेट छुट्याउन भन्दै उनले संसदमै बोलिदिएकोमा स्थानीय दङ्ग रहेका छन्। दार्चुलाको सदरमुकाममै भारतले हाम्रो भूमि मिचेर संरचना बनाएको तिङ्कर सडक ओझेलमा पारी घोरेटो बाटोमा 15 करोड खर्च गरेका दार्चुलाका नेता र पार्टीहरूलाई भने हर्क साम्पाङले गतिलो झापड लगाएको स्थानीय बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।